रासोपाले चाहिँ म जस्तो विदेशबाट फर्किनु भएको युवाहरूलाई पनि प्राथमिकता दिने भएको हुनाले चाहिँ म रासोपा पार्टीबाट समानुपातिको उम्मेदवार दिएकी हुँ। युवाहरूलाई त्यसले एकदमै उत्साह थपेको छ। हामी सबैजना परिवर्तन नै चाहन्छौँ। म 25 वर्षको पुरा भएँ। यति वर्षदेखि यो काङ्ग्रेस एमालेको राजनीति हेरेर देशको विकास कहिले पनि नदेखेर दिक्क भएर देशमा केही उपाय नलागेर विदेश गएको युवामा अहिले नेपाल फर्किएर यति धेरै सबैजना नयाँ पार्टीहरू हामी एक हुने खबर सुन्दाखेरि म एकदमै धेरै खुसी छु। चाहिँ अरूभन्दा यसमा चाहिँ अलिकति फरक पऱ्यो। म चाहिँ घरमा बसेर फोनबाट कमेन्ट, लाइक, अब त्यो सेयर अरूलाई गरेर अरूलाई सधैँभरि अब त्यो पोइन्ट आउट मात्रै गर्ने, अब राजनीतिमा यो भएन, यो उस्तो भएन, यस्तो भएन, उस्तो भएन भन्नुभन्दा पनि आफू नै राजनीतिमा आएर राजनीतिलाई सुधार गर्नका लागि चाहिँ म आएकी हुँ। आरोप त तपाईँले जसलाई जे पनि लगाउन सक्नुभयो नि, त्यो त अहिले अदालतबाट अब फैसला त आइसकेको छैन नि। अब हजुरले मलाई भोलि कसैले आरोप लगाइदिएला मैले कसैको गाडी चोरेको छु, अब त्यो कसैले मलाई आरोप लगाउँदैमा त्यो त अब सत्य साबित त हुँदैन नि। अदालतले अब सबै कारवाहीहरू अझै बाँकी छ। नेपाली राजनीतिमा म धेरै पहिलादेखि नै चासो र अहिले अलिकति सक्रिय भएको चाहिँ 6 महिना, 4-6 महिना अगाडिबाट नै।
जेनजी आन्दोलनले अझ बढी चाहिँ तपाईँलाई निर्णय लिनलाई सहज बनायो जस्तो लाग्छ।
हजुर, जेनजी आन्दोलनले चाहिँ म जेनजी आन्दोलन हुँदाखेरि चाहिँ म अमेरिकामा थिएँ, म पढ्नुको लागि अमेरिका गएको, त्यसपछि चाहिँ म नेपाल फर्किएको। जेनजी आन्दोलनपछि चाहिँ अरू परिपाटीमा चाहिँ अलि 5-10 वर्षपछि नै आइन्थ्यो होला र अहिले चाहिँ राजनीतिमा यति छिटै आउन नै अब बाध्य भइयो देशको अवस्था देखेर पनि। म अमेरिकाबाट नेपाल फर्कँदाखेरि मेरो साथीभाइहरू सबैजनाले मलाई भन्नुहुन्थ्यो अमेरिका जस्तो देशमा आउनको लागि नेपालबाट हजारौँ युवाहरू लामबद्ध रूपमा हुनुहुन्छ, तिमी अमेरिकाको यस्तो ल्याभिस लाइफस्टाइलहरू छोडेर नेपाल किन जान चाहन्छौ? अनि सबैजनाले मलाई सल्लाह पनि दिनुभयो, अब 5-10 वर्ष अब मर्सिडिज चलाऊ, अब दुई चारवटा बिजनेस खडा गर, मनग्गे पैसा कमाऊ, 5-10 वर्षपछि बल्ल नेपाल जाऊ भन्नुहुन्थ्यो। र म भन्छु अब 5-10 वर्षमा नेपाल जाँदा त नेपालै नरहला, त म कहाँ जाने? त्यो कारणले नै म नेपाल फर्किएकी हुँ।
लामो राजनीतिक यात्रापछि आज म नेपालको राजनीतिमा छुट्टै पहिचान बनाएका, वैकल्पिक शक्तिको रूपमा स्थापित भएका र पुराना शक्तिहरूको विकल्पमा मूलधारको राजनीतिक रूपमा स्थापित यस राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन पाउँदा म निकै खुसी महसुस गरेको छु। साथीहरू, हिजो व्यवस्था परिवर्तनको लडाईँमा हामी अग्रपंक्तिमा बसेर व्यवस्था परिवर्तनको आन्दोलनमा अग्रपंक्तिमा नेतृत्व गरेर देशलाई सङ्घीयता, सुशासन तथा समावेशीको दिशामा अगाडि बढाउन हामी आन्दोलनको नेतृत्वबाट हामी सफल भयौँ। त्यसैगरी आजको घडीमा आज जुन नेपालको आवश्यकता छ, हो हिजो व्यवस्था परिवर्तनको आवश्यकता थियो र आज अवस्था परिवर्तनको आवश्यकता छ। तसर्थ यो देशको अवस्था परिवर्तन गर्न, चाहे त्यो गरिबीको अवस्था होस्, चाहे त्यो बेरोजगारीको अवस्था होस्, चाहे त्यो भोकमरीको अवस्था होस्, चाहे त्यो अभावको आवश्यकता होस्, यी सब कुरालाई पुरा गर्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकलाई मात्रै सही नेतृत्व दिन सक्छ भन्ने मैले मूल विश्वासको साथ, पूर्ण विश्वासको साथ यहाँ उपस्थित भएको छु। हिजो परिवर्तनको लडाइँमा हामी यही काठमाडौँमा या मधेसमा हिजो देशको हरेक कुना कप्चामा पुगेर हामीले देशको सामाजिक रूपमा पिछडिएको क्षेत्र, जाति, समुदाय र उत्पीडनमा परेका समुदायको लागि निरन्तर लडिरहे र आज अहिले जुन देशको माग छ, देशको आवश्यकता खास गरेर आज आर्थिक क्रान्तिको हो, आर्थिक रूपान्तरणको हो, सामाजिक रूपान्तरणको हो। तसर्थ खास गरेर रासोपाको जुन मूल सिद्धान्त छ, यो नेपाललाई एउटा लोक कल्याणकारी राज्यको रूपमा स्थापना गर्ने म यही सिद्धान्तको साथ आज मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको छु। मलाई पूर्ण विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पार्टीको आदरणीय सभापति हाम्रा रवि दाईको नेतृत्वमा, कुशल नेतृत्वमा र हाम्रो पार्टीको कार्यवाहक सभापतिको मार्गदर्शन सिद्धान्तमा यो पार्टी देशको नम्बर 1 पार्टी हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू। र हिजोका दिनमा मधेसमा जसरी मधेसका नेताहरू राज्य चलाउने सत्ताधारीहरूसँग खास गरेर केपी ओलीसँग जसरी मधेसका मुद्दा सटासाट गरे कुर्सीसँग, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आइसकेपछि हाम्रा मधेसका नेता, हाम्रा अग्रज आदरणीय मनिष झा दाईको नेतृत्वमा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुन्छ भन्ने मैले चाहिँ विश्वास र प्रण व्यक्त गर्दछु साथीहरू। यो जुन हाम्रो प्रतिनिधि सभाको जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमा म हाम्रा आदरणीय नेताहरूलाई विश्वास दिलाउन चाहन्छु, यसपालिको मधेसको निर्वाचनमा मधेसको ब्यालेटमा काठमाडौँमा घन्टी बाहेक अरू केही बज्नेवाला छैन। मधेसमा घन्टी बजिसक्यो। र आज हाम्रा सर्लाही जिल्लाका साथीहरू, हाम्रा निर्वाचन क्षेत्रका साथीहरूको जुन उत्साहजनक मैले उपस्थिति देखेँ, जुन एउटा समर्थन देखेँ, आज मैले पूर्ण रूपमा विश्वास लिएको छु सर्लाही क्षेत्र नम्बर 3 मा पनि घन्टीको खाता खुल्यो जस्तो मलाई पूर्ण विश्वास भएको छ। र अब हामी हाम्रो आगामी यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्लाही जिल्लाको विकासको निम्ति, हाम्रो क्षेत्रको विकासको निम्ति र देशलाई एउटा सुशासन र समृद्धिको दिशामा अगाडि बढाउनको लागि हामी सबैको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी सबैको यात्रा सफल होस्, सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो कुराहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दीपक महतो नवप्रवेशी, उहाँलाई हार्दिक स्वागत छ। उहाँको समूह जसको अगुवाई गरेर आउनुभयो उहाँ सबैलाई स्वागत छ। र नवप्रवेशीका तर्फबाट मुस्लिम समुदायका अगुवा मोहम्मद शरफुद्दिनलाई संक्षिप्त भनाइराखिदिन हार्दिक अनुरोध गर्छु।
माइक
माइक यहीँसम्म आउँछ।
म केलाई तान्नु पर्छ?
जोरले बोलिदिनु न भयो।
म आफ्नो परिचय पहिला दिनु पर्यो। हाम्रो उद्घोषकजीले
माइक दिनु, तपाईँ त्यो छोडेर यहाँ
धन्यवाद। म आफ्नो परिचय आफै दिन चाहिरहेको छु। मोहम्मद शरीफुद्दिन, मोहम्मद शरीफुद्दिन मेरो नाम हो। म पूर्व निवृत्त एउटा कर्मचारी रहेँ पहिला, तर कर्मचारी हुनका साथसाथै गिर्जा बाबुदेखि मैले राजनीति सुरु गरेँ। आजभन्दा लगभग 45 वर्ष अगाडिदेखि नै सुरु गरेको। मैले आफ्नो आधा जीवन राजशाही कालमा बिताएँ, आधा जीवन यो प्रजातान्त्रिक युगमा बिताउँदैछु। यो मेरो इतिहास हो। राजनीतिक परिप्रेक्ष्यमा हेर्नुहुन्छ भनेदेखि काङ्ग्रेस बेस आधारित राजनीति सुरु भयो, पछि आएर फोरम लोकतान्त्रिकमा गएर राष्ट्रिय अध्यक्ष बने मुस्लिम फोरमको। म त्यो 10 वर्ष बसेर त्यसमा आएँ र त्यो राजनीतिक अनुभवहरू कतिचोटि सरकार झर्यो, कतिचोटि उठ्यो, कतिचोटि के भयो, कति प्लेनमा चढेर।
मेरो उम्मेदवारी दिनुको एउटा मुख्य कारणहरूमध्ये एक मुख्य कारण नै जेनजीहरूको जुन दबिएका आवाजहरू छ, जुन अहिलेको सरकारले जो पहिला चाहिँ अब कसैलाई पनि केही कारवाही गरिएको छैन र खुलेआम जो अब बयान पनि दिइराख्नु भएको छ मलाई अथवा हुन्छ नि कुनै त्यो बयान दिने ठाउँमा बोलाइयो भने देशमा हामी आगो बाल्छौँ भन्ने जस्तो जुन बयान पनि बाहिर आएको जुन पब्लिकली उहाँहरूले बोलिराख्नु भएको छ।
तपाईँले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई इङ्गित गर्नुभएको यो विषयले?
हजुर, सरकारमा जो हुनुहुन्थ्यो जसले यो दिनुभयो उहाँहरूलाई नै सङ्केत गरेको हो मैले चाहिँ।
हजुर कति वर्षको जेनजी हुनुहुन्छ खास?
म 25 वर्ष पुरा भएँ, सांसद हुनको लागि 25 वर्ष पुरा हुनुपर्छ र म 25 वर्ष पुरा भएँ।
हजुर राजसभामा प्रवेश गरे कति समय भयो? प्रवेश गर्न बित्तिकै समानुपातिकमा तपाईँ उम्मेदवार दिनुभयो कि खास के हो?
होइन, म अमेरिकामा रहँदा नै म रासपाको अमेरिकाको केन्द्रीय सदस्यको रूपमा थिएँ। रासपा स्थापनादेखि नै म नेपाल बाहिर भए पनि म रासपासँगै छु।
ठिक छ, हस् त।
करिना कुँवर, रूपन्देही जिल्ला, अहिले रासपाको समानुपातिक उम्मेदवार। अमेरिका पढ्नु गएको थिएँ म चाहिँ, अहिले चाहिँ नेपाल फर्किएको 25 वर्षीय जेनजी।
राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको राजनीतिक पार्टी हो र यसले मात्रै अहिले जुन परम्परागत शक्तिहरू छन्, नयाँ शक्तिमा पनि खास गरेर जुन नेतृत्वदायी शक्ति हुन्छ नि, नयाँ शक्तिहरूमा पनि एउटा चाहिँ कसले चाहिँ नेतृत्व गर्न सक्छ, कसलाई चाहिँ जनताले विश्वास गर्न सक्छ, कसको चाहिँ कुन पार्टीले चाहिँ जनताको मत प्राप्त गर्न सक्छ, हैन, यी यावत कारणले गर्दाखेरि मैले खासमा
भनेको अहिले तपाईँको नजरमा यो देशमा नेतृत्व गर्न सक्ने भनेकै रवि लामिछाने, त्यही भएर तपाईँ यहाँ आउनुभयो।
बिल्कुल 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 यो देश
डाक्टर बाबुराम भट्टराईले सक्नुहुन्न र उहाँ पनि प्राइम मिनिस्टर भइसकेको मान्छे। अनि
हैन, नेतृत्व भनेको जनताको चाहनाले हुने कुरा हो, हैन। उहाँमा विज्ञता छ, म उहाँको विज्ञतालाई सधैँ म सम्मान गर्छु, म उहाँलाई जहिले पनि राजनीतिक गुरु मान्छु। तर खासमा राजनीति भनेको एउटा स्पिडमा हुने हो र अहिले जनताको चासो र चिन्ताको चिन्तन जुन छ त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै पुरा गर्न सक्दछ। मात्रै सिद्धान्त र विचारले जनताको आवश्यकतालाई, खास गरेर जुन अहिलेको जुन आवश्यकता हो, विकास, सुशासन र समृद्धिको जुन आवश्यकता छ, यो आवश्यकता पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै गर्न सक्छ जस्तो मलाई लाग्छ।
जस्तो मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन अलिक कमजोर छ, जस्तै रमेश खरेलजी पनि उठ्नु भएको थियो नि त कुनै बेला उपनिर्वाचनमा, त्यो बेला पनि मत त खासै आएन, राम्रो मत ल्याउन सकेन। राजसभाको पोजिसन चाहिँ त्यो खालको आएको थियो। अहिले के राजसभाको क्रेज, रविजीको क्रेज चाहिँ अहिले मधेसमा बढ्दै गएको हो?
बिल्कुल बिल्कुल बिल्कुल। मधेस जहिले पनि देशको जहिले पनि परिवर्तनमा या रूपान्तरमा जहिले पनि अग्रपङ्क्तिमा हुन्छ र हिजोको परिवेश र आजको परिवेश धेरै फरक छ। हिजो रमेश खरेल त्यहाँ लड्दै गर्दाखेरि त्यहाँको अवस्था र अहिलेको अवस्थामा आकाश पातालको फरक छ। त्यहाँ रमेश खरेलको विरुद्धमा तपाईँहरूलाई थाहै छ, यहाँका शक्तिशाली पार्टीहरू, सत्तामा भएका पार्टीहरू कस्तो खालको चाहिँ एउटा गठजोड गठबन्धन, होइन, अप्राकृतिक गठबन्धन गरेर जसरी चाहिँ रमेश खरेललाई हराइयो, होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्था विशुद्ध फरक छ। त्यहाँ रमेश दाईले एक्लै, राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै त्यहाँ चुनाव लड्नु भनेको उहाँको जित थियो र अहिले चाहिँ अवस्था बिल्कुल फरक छ। तपाईँ आउँदो हाम्रो जुन फागुन 21 गतको निर्वाचन छ या आगामी कुनै दिन यदि निर्वाचन हुन्छ भने प्रतिनिधि सभाको निर्वाचन तपाईँ हेर्दै जानु, मधेसको जुन लगभग 32वटा निर्वाचन क्षेत्र छ, हाम्रो सङ्घीय निर्वाचन क्षेत्र 32वटा छ, त्यसमा हेर्नुहोला लगभग अधिकतममा घन्टी बज्छ भन्ने मैले चाहिँ पूर्ण रूपमा विश्वास लिएको छु।
ल यसो अर्को कुरा बताइदिनुहोस् उसो भए, ल अन्तिम प्रश्न पनि हुनसक्छ यो तपाईँलाई। रवि लामिछाने अहिले के रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको एकता छलफल, यो एकता र छलफललाई मधेसले कसरी हेरेको छ?
होइन, मधेसका अहिलेका नयाँ युवाहरू छन्, खास गरेर देशमा हाम्रो चाहिँ चिन्तन र चिन्ता के हुनुपर्छ भन्दाखेरि देशले स्थिरता खोजेको छ, नेपाली जनताले अस्थायित्व खोजेको छ। त्यसले गर्दाखेरि हाम्रो पनि चाहना के छ भन्दाखेरि, मधेसको पनि चाहना के छ भन्दाखेरि देशले चाहिँ स्थिरता पाओस्, देशमा चाहिँ सुशासन कायम होस्। यसरी चाहिँ 2 महिने, 9 महिने, 10 महिने जुन सरकार बनिरहेको जुन अवस्था छ, यहाँबाट बरु चाहिँ हामी अलिकति फरक ढङ्गले कि त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानु पर्यो, कि त प्रधानमन्त्रीमा जानु पर्यो, कि त यही व्यवस्थामा अङ्गीकार गर्ने हो भने हामी नयाँ देखिएका जुन शक्तिहरू छन् तिनीहरू चाहिँ एकाकार भएर कम्तीमा 2/3 बहुमत ल्याउँ। 2/3 बहुमत ल्यायो भने हाम्रो सरकार पनि स्थिर हुन्छ। हाम्रो जुन लक्ष्यहरू छन्, विकास र सुशासनको जुन लक्ष्यहरू छन्, त्यसलाई हामीले मजाले पुरा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि मधेस चाहिँ मजाले मधेसका सम्पूर्ण जनताहरू रवि लामिछानेजी, बालेनजी र कुलमानजीहरूको चाहिँ नेतृत्वको चाहिँ प्रतीक्षामा उहाँहरू चाहिँ बसिरहनु भएको छ जस्तो मलाई लाग्छ।